अहिले हामी यो सर्दो खोला र निशाने खोलाको दोभान क्षेत्रमा आइपुगेका छौँ। पारी पट्टि यो पारीको चाहिँ सोइल टेस्टको काम भइरहेको स्थान हो। उहाँहरू सिसम मेडिकलको टिम हेल्थ डेस्कको लागि। नमस्ते, नमस्ते। सिसम मेडिकलबाट आइन्छ तपाईँहरू? हजुर, माथि नै पुग्नुहुन्छ?
अब माथि नै पुग्छु।
ए हस् हस्, हजुर।
भर्खर भर्खरै हाम्रो आगमन हुँदैछ।
अहिले फेरि दुईजना थप आउनु हुँदै गरेको हामीले देखिरहेका छौँ दर्शकवृन्द। उहाँहरू पक्कै पनि श्रमदानको लागि नै हुनुपर्छ। र इन्टेक जुन सर्दोको मुहान क्षेत्रमा इन्टेक निर्माण भइरहेको थियो त्यो ठाउँतिर उहाँहरू लाग्नुभएको छ। हामी पनि केही बेरमा त्यतातिर लाग्नेछौँ। दर्शकवृन्द, यो मिनी हाइड्रो पावरको लागि टर्बाइन राख्ने ठाउँ हो र यहाँ चाहिँ केही मानिसहरू हामीले श्रमदान गरिरहेको देखिरहेका छौँ। हामी कतिजना हुनुहुन्छ, को को हुनुहुन्छ भन्ने विषयमा त्यो स्थलगत रूपमा नै त्यहीँ पुगेर पनि रिपोर्टिङ गर्नेछौँ। अहिले हामी यो माथि भिरमा छौँ। यो यता मानिसहरूको ओहोरदोहोर गर्ने ठाउँ हो दर्शकवृन्द यो बाटो, र योभन्दा तल उहाँहरू निकै तल हुनुहुन्छ। त्यो ठाउँसम्म पुग्न निकै अप्ठ्यारो हुन्छ, हामी निकै परबाट झर्नुपर्छ दर्शकवृन्द। र पक्कै पनि यो श्रमदानको अभियान के भइरहेछ, कति मानिसहरू आउनुभएको छ भन्ने विषयमा हामी तपाईँहरूलाई थप जानकारी दिने नै छौँ।
मेरो डम्बर राई, खोटाङ जिल्ला केपिलासगढी गाउँपालिका वडा नम्बर 2 खाडतान्सा चोखाने। ठ्याक्कै हाम्रा मेयर साहबकै गाउँको गाउँले परियो हामी चाहिँ।
उहाँसँग चिनजान तपाईँको थियो कि थिएन पहिले?
छ, हामी त अब एकै तल घर माथिल्लो घरकै हो हाम्रो। हजुर। यो ठाउँमा कसरी अब धराने जनताहरू जुटिराख्नु भएको छ र कसरी निर्माण गरिराख्नु भएको छ भन्ने हिसाबले र हुनसक्छ भने हामी पनि एक दुई दिन श्रमदान, जनश्रमदान गरौँ धराने जनताको निमित्तमा भन्ने हिसाबले हामी 6-7 जनाको टिम आएको छौँ। हजुर, हजुर, खोटाङबाटै आएको।
खोटाङबाटै आउनुभयो?
हजुर,
यहाँ आज मात्रै हो कि हिजो अस्ति पनि तपाईँहरू यहाँ यो क्षेत्रमा आउनुभयो?
आज मात्रै हो, पहिलो पटक हजुर हामी आएको। लगभग काम चाहिँ केही ठाउँ हुँदै रहेछ भन्ने हो। हामी लगभग एक दुई दिन रहन्छौँ होला। हजुर। अब जनश्रम केही गरौँ भन्ने हजुर सोचले हामी आएको छौँ।
सन्जु
ढुङ्गा त सबै मै जस्तो छ कि क्या हो?
यस्तो झरी पानीमा पनि हाम्रो धराने जनता चाहिँ सक्षम छ भन्ने चाहिँ लागेको छ मलाई। आज हाम्रो मेयर साहबज्यू त यस्तो पानीमा म एउटा नारा लाउँछु सबैले,
त्यो त एउटा क्यामेरा चलाउनै।
म धराने जनता कि भन्छु सबैलाई जय भन्ने त धराने जनता कि, फेरि पनि म भन्छु धराने जनता कि।
त्यही छुट्यो हौ ल।
र दर्शकवृन्द, यो आज हाइड्रो पावरको यो जुन मिनी टर्बाइन राखिने ठाउँ छ, यो ठाउँमा मेयर साहब फेरि अनुगमन अथवा स्थलगत रूपमा उहाँ पनि हेर्न आइपुग्नुभयो र यहाँ केही गिट्टी पनि उहाँले कुट्नु भएको छ।
यहाँ
पानी पानी यहाँ पानी छ।
थुप्रैजना यो टर्बाइन हाउस निर्माण स्थल हो। यहाँनिर आज पनि श्रमदान कार्य निरन्तर चलिरहेको छ। खोटाङबाट पनि यहाँनिर श्रमदान गर्न आउनुभएको छ।
पेजेरो बचालेर कहाँ दहन गरौँ, कहाँनिर चाहिँ पैसा चोरौँ भनेर मात्रै हुन्छ। पेजेरो भनेको पजेरो क्या, गाडी गाडी पजेरो। अरे लिम्बूको बोली यस्तै हुन्छ क्या, पजेरो भन्दा के अरे पेजेरो भन्छ, क्यासेट भनेको क्यासप भन्छ, त्यस्तै हो।
परेवालाई पेरेवा भन्छ,
पेरेवा भन्छ, कुखुरालाई कुखुरा भन्छ, त्यस्तै हो।
ठुलो
खार भन्छ, खार। त्यसलाई चाहिँ नभन्नु भन। ल मेडिकल कता छ? यसो हाम्रो हर्क साहबको चाहिँ गालामा अलिकति झुल लागेको छ।
ए यो पर्दैन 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 पर्दैन।
हात काट्छ, हात काट्छ। सर के आयो यहाँ?
यो हाउसिङ हो, टर्बाइनको हाउसिङ यही हो। अनि यो नजल हो।
टर्बाइन हो यो?
हजुर, टर्बाइनको हाउसिङ चाहिँ हो। अनि यो चाहिँ यसमा नजल यसरी बस्छ, यो यसरी बस्यो। यसरी बसेपछि फेरि यहाँबाट चाहिँ यसरी कनेक्सन हुन्छ। अनि यहाँबाट चाहिँ अर्को पाइप ठुलो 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 हुँदै जान्छ। जब यो पाइप कनेक्सन भएर ठुलो पाइपबाट चाहिँ प्रेसर आएको पानी चाहिँ प्रेसरमा गएर अनि लास्टमा गएर यत्रो यत्रो दुलोबाट चाहिँ पानी छिर्नुपर्छ। अनि त्यो चाहिँ प्रेसरमा जान्छ क्या। त्यो प्रेसरमा गएपछि अनि चाहिँ त्यसलाई चाहिँ अलिकति प्रेसरले घुमाउने एउटा ऊ चाहिँ पुग्छ, पावर पुग्छ र अनि मात्रै टर्बाइन घुम्छ। त्यसरी चाहिँ उ गर्नुहुन्छ। यति चाहिँ अहिले आएछ होइन।
टर्बाइन
टर्बाइन चाहिँ बनाउँदैछ त्यसको ऊहरू बनाउँछ हलगडामा बनाउँछ।
कहाँ कहाँ बनाउँछ?
सायद शनिबार आइतबारभित्रमा आइपुग्नु। हजुर हजुर हजुर, यसैले उ गर्नु।
यो कति कति वाटको भयो सर?
यो म्याक्सिमम् एक किलोवाट मात्र, किनभने अहिले ठुलो राखेर फेरि पछि हिउँदमा त्यो हुँदैन, पानी ठुलो हुँदैन। पानी ठुलो नभएपछि फेरि यो युटिलाइज हुँदैन। युटिलाइज नभएपछि यो वेस्ट हुन्छ क्या, बिग्रेर जान्छ। अनि त्यो फेरि पछिबाट अब त्यो बिग्रेपछि फेरि बनाउनु यता त्यता गर्नु, फेरि यसलाई कन्टिन्यू गरिराख्यो भने चाहिँ के अरे चालु राख्यो भने चाहिँ त्यो त्यति छिटो नबिग्रिने पनि रहेछ। र यसलाई चाहिँ एकदमै युटिलाइज गरिरहनु पर्ने छ। त्यसले गर्दाखेरि त्यो पानी अनुसार, हजुर, हिउँदको पानीको हिसाबमा चाहिँ मैले यो 1 किलोवाटको मात्रै मैले त्यो हेरेको, किनभने पछि त्योभन्दा ठुलो क्षमताको पानी हुँदैन यहाँ।
हिउँदको लागि पनि
र यसलाई पनि अहिले झन्डै झन्डै पर सेकेन्ड 2 लिटरको उसमा पानी डिस्चार्ज भयो भने मात्रै त्यति घुम्छ, नत्र त घुम्दैन। त्यो पनि अब त्यही अनुसारले चाहिँ हामीले यो टर्बाइनको पनि उ गरिरहेको छ। अहिले फर्स्टमा आउँदाखेरि चाहिँ टर्बाइन प्लास्टिकको बकेट आउँछ, प्लास्टिकको बकेट, अनि पछिबाट चाहिँ त्यसलाई चेन्ज गरेर फेरि ब्रासको बकेट, पित्तलको बकेट फेरि कास्टिङ गरेर ल्याउँछ। किनभने अहिले छिटो उहाँहरूले चाहिँ कास्टिङ गर्नु भ्याएन। त्यसले गर्दाखेरि अहिले प्लास्टिकको रेडी छ, प्लास्टिकको ल्याएर काम गर्दै गर्ने, अनि पछिबाट फेरि ब्रासको त्यो जुन पित्तलको चाहिँ चेन्ज गरेर गर्ने भन्ने हाम्रो विचार छ। अनि 1 किलोवाटको चाहिँ हुन्छ है यहाँ।
भनेपछि टर्बाइन चाहिँ शनिबार या आइतबार आइपुग्छ।
शनिबार आइतबारको यहाँ आइपुग्ने बनाएको छु। त्यतिसम्ममा हामीले यो घर पनि फेरि बनाएर, घर बनाएर तुरुन्तै हामीले चालु गर्नु पनि मिल्दैन क्या, किनभने त्यो अब सुक्नु लाग्छ होइन। सिभिलको अब यस्तो स्ट्रक्चर भनेको चाहिँ हजुर कमसेकम 7 दिन हाम्रो म्याद हुन्छ होइन। 7 दिनसम्म चाहिँ त्यसलाई लोड नदिने भन्ने त्यहाँ ऊ हुन्छ। त्यसले गर्दाखेरि त्यतिसम्म नै हामी पर्खिनुपर्छ। तबसम्ममा टर्बाइन पनि आइपुग्छ, यता यो पनि हुन्छ। त्यही।
र यो चाहिँ टर्बाइन राख्ने हाउस, पावर हाउस यहाँ निर्माण ढलाई भएको छ। अस्तिको दिन अलिकति बराजो गडाङगुडुङ भयो, त्यसले चाहिँ अब मेयर साहबको अभियान चाहिँ अब सकियो यो खालको कुराहरू गरिरहेछ नि।
त्यो त अब हेरिहाल्नुहुन्छ नि उहाँहरूले।
यो अभियान रोकिन्छ कि रोकिँदैन भन्ने कुरा उहाँहरूको चाहिँ
अभियान किन रोक्नु हामीले?
हजुर
पारी गरेर कुरा गर्नु के रे
पनि अब मान्छे आउँदैनन् होइन भन्ने खालको चाहिँ
हो? अब त्यो त हेर्नुपर्छ, त्यो त हेर्नुपर्छ।
तपाईँको अभियान अब रोकियो
यो अभियान मेरो आफ्नो व्यक्तिगत नाफाको लागि हो र तपाईँले भन्नु न हो होइन भनेपछि अभियान रोक्नुपर्ने कुरा के छ?
होइन?
धराने जनताले पानी खाने हो भने अभियान रोकिदैन। धरानको विकासै नगर्ने, अब पानी नै नखाने हो भने त अब मैले भन्नु के छ र? अर्को कुरा अब त्यो बराह भन्ने बचत उसको लागि होइन, त्यो पीडित भन्दा पनि धेरै चाहिँ नाटक गर्ने, राजनीतिक अब षड्यन्त्र गर्ने टाइपका मान्छेहरूको घुसपैठ हो। अब मैले सहयोग नगर्ने भने होइन, गरेकै हो। अब मेरो तर्फबाट मैले गरेकै हो। अब उहाँहरूले त्यसलाई चाहिँ अर्को अर्कैतिर के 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 बनाएर चाहिँ नि बुझ्नुहुन्छ, बुझाउनुहुन्छ भने त्यो अत्यन्त गलत हो। धरानवासी दाजुभाइ दिदीबहिनीहरू, हाम्रो यो अभियानमा अझ धेरै तपाईँको चाहिँ नि ऊर्जाका साथ आउनुहुनेछ। हामी यस्तो अभियान तपाईँको चाहिँ नि जीवन भइन्जेल गरिरहनेछौँ। यो मेरो कार्यकालसम्मको मात्रै पनि कुरा होइन, यस पछाडि पनि तपाईँको चाहिँ नि धराने जनताले अभियान चलाइराख्नुहुनेछ। किनभने यो कुनै व्यक्तिको, हर्क साम्पाङको अथवा कोही व्यक्तिसँग सम्बन्धित विषय होइन। यो भनेको धरानको सुशासन र विकासको अभियान हो। यसको लागि चाहिँ नि अब हाम्रो चाहिँ निरन्तरता जारी नै रहन्छ। बराहको कुरा भनेको त त्यो अब एक खालको घुसपैठ पनि हो। अब हुँदै गयो, अब उहाँ दुई चारजना मान्छे जो आउनुभयो उहाँहरूले चाहिँ त्यो एक खालको अनुसन्धान जुन एउटा छ नि छानबिन, त्यो छानबिनलाई बिथोल्नु आउनुभएको हो उहाँहरू।
हजुर
त्यसले गर्दाखेरि अब छानबिनलाई बिथोलेर पीडितलाई चाहिँ पैसा फिर्ता नगरौँ, नहोस् भन्ने टाइपको चाहिँ मनसायले उहाँहरू आएर डाङडाङ र डुङडुङ गर्नुभयो, अफिसको अब सिसाहरू फोड्नुभयो है। अब यो चाहिँ के हो त भन्दाखेरि अब नगर सरकारको एउटा चाहिँ नि मानहानि पनि उहाँहरूले गर्नुभएको छ। त्यो अनुसारको तपाईँको कानुनी कारवाही भइ नै हाल्छ।
मैले सरलाई सोध्न खोजेको चाहिँ अब श्रमदान गर्न चाहिँ मानिसहरू आइदिँदैनन् भन्ने खालको चाहिँ एक खालको होइन, त्यही त होइन, त्यो खालको चाहिँ यो बराको कारणले गर्दा अब
को चाहिँ किन नआउने अरे? त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। झन् धेरै आउँछन्, हेर्नुहोस्, झन् धेरै आउँछन् है, झन् धेरै आउँछन्। किन आउँछन् भन्दाखेरि धराने जनतालाई पानी चाहिएको छ होइन, र बडा पीडितहरूको पक्षमा म छैन भनेर कसले भन्यो है? यसलाई यसरी बुझ्नु भएन। बडा पीडितको पक्षमा म छु, पीडितहरूको पक्षमा त म छँदैछु त। तर त्यो पीडितको नाम लिएर त्यहाँनिर एक खालको फोहोरी राजनीति जुन गर्नु आउनु भएको थियो नि दुई चारजना है, उहाँहरूको त पहिचान गरिसकेका छौँ हामीले होइन। ती व्यक्तिहरूले चाहिँ नि तपाईँको चाहिँ छानबिन हुन पनि नदिनु खोज्नु भएको हो। अब त्यहाँनिर खाता पल्टाउँदा चाहिँ भनेर हो हल्ला गर्नुहुन्छ है, कसरी गर्ने त्यस्तो काम? त्यसले गर्दाखेरि त्यस्तो तरिकाले बुझ्नु हुँदैन र त्यस्तो तरिकाले कसैले बुझ्छन् भने त्यो गलत हो, सरासर गलत हो। र हर्क साम्पाङलाई पछि पार्ने अथवा असफल बनाउनु भनेको चाहिँ के हो भन्दाखेरि धरान पछि पर्नु हो, असफल बन्नु। म व्यक्तिगत रूपमा असफल बन्ने हो र है? होइन नि। धराने जनताको विकासको लागि जुन हामीले गरिरहेको छ त्यो कुरा चाहिँ पछि पर्ने हो, धरान पछि पर्ने। त्यसले गर्दाखेरि त्यसरी चाहिँ नबुझ्नका लागि म आग्रह गर्न चाहन्छु, कुरा त्यो हो। र हिजो के अरे अस्तिको दिन जे भयो बराको कारणले उहाँहरूलाई मेरो आग्रह चाहिँ के छ भन्दाखेरि अब हामीले सबै कुरा अब स्थानीय सरकारले गर्न सक्ने, पहिलाकोले गरेनन् है, पहिलाको मेरो उपमेयरले गरेन, यसपालि मैले चाहिँ सुनिदिउँ न त भनेर चाहिँ शनिबारसम्म अफिस खोलेर बसेँ नि होइन। शनिबार कसैले अफिस खोल्छ? खोल्दैन नि त। शनिबारसम्म पनि मैले अफिस खोलेर चाहिँ उहाँहरूलाई मैले सेवा सुविधा उहाँहरूको डेलिगेसन बुझेर मैले दिन खोजेको सहयोग गर्दै आएकै हो है। मेरो सहयोग पीडितहरूप्रति निरन्तर रहिरहन्छ।
तर उहाँहरूले जुन खालको चाहिँ अतिरञ्जित बनाउनु खोज्नु भएको छ, एक दुईजना मान्छेहरू त्यहाँनिर अलिकति छ त्यो खालको, उहाँहरूले चाहिँ यसलाई चाहिँ ए भनेर चाहिँ गर्नुभयो। त्यो तरिकाले चाहिँ जनताले बुझिसकेको छ छर्लङ्गै को हो के हो भन्ने बारेमा। यो हाम्रो अभियान त आनन्द तरिकाले चल्छ होइन।
रोकिँदैन।
अब लाखौँको सङ्ख्यामा अब हेर्दै जानु न है, हजारौँ सङ्ख्या त आउँछ। एक दिन 1 लाखजना मान्छे आउँछ बगरमा, त्यो दिन थामी नसक्नुहुन्छ। इतिहास त त्यतिखेर पो रच्छौँ त।
एउटा सन्दर्भ नि सर मलाई लागेको, जस्तो तपाईँले जुन अब मलाई सोधेर अथवा हामीलाई सोधेर भन्नुभयो नि, त्यसले चाहिँ वास्तविक बरा पीडितहरूको चाहिँ अलिकति उहाँहरूलाई चाहिँ पीडा दियो भन्ने छ क्या।
होइन, त्यो त त्यो छैन, त्यो त म फेरि पनि भन्छु, त्यो त म फेरि पनि भन्छु।
तपाईँले भन्न खोज्नुभएको चाहिँ त्यो घुसपैठीले आए,
त्यसलाई त्यसरी बुझ्नु हुँदैन, त्यसलाई त्यसरी बुझ्नु हुँदैन। मैले भन्दैछु त, हामीलाई सोधेर राखेको त होइन नि त, हो त होइन? तपाईँलाई सोधे हो होइन, मलाई सोधे हो होइन है। यसलाई सर्दु त्यसलाई खर्दु, यो अलि धमिलो छ त्यो अलि सङ्लो छ त भन्नु पाइयो होला नि त, पानी पर्दैछ त भन्नु पाइयो होला नि त, अलिअलि सिमसिम पानी पर्दैछ नि अहिले होइन। यथार्थ कुरा बोल्ने मान्छे हो म त, हेर्नुहोस् है। यथार्थ कुरा त के हो त भन्दाखेरि हामीलाई सोधेर राखेको त होइन, हो त होइन नि त। के सोधेर राखेको हो त? मैले सिफारिस गरेर यति राख्नु भने त होइन नि त। यो यथार्थ कुरा बोल्नुमा त म त मैले हिजो पनि भने 1 लाख चोटि बोल्छु म त। यो त यसमा धराने जनताले गलत बुझ्नुपर्ने कारणै छैन है। यथार्थ कुरा हामीलाई सोधिकन राखेको होइन, अहिले पनि म भन्दैछु, भोलि पनि आउनु त्यही भन्छु म है। तर जे भए पनि उहाँहरूको अभिभावकको हैसियतले मैले सहयोग गरेँ कि गरिनँ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो, होइन र?
तर त्यो किन तपाईँले त्यसो भन्नु पर्यो भन्ने क्या? अब त्यही नभन्दा पनि त हुन्थ्यो नि, नभनिदिँदा पनि हुन्थ्यो।
होइन, के भएको कुरा गर्दा के भयो त?
उहाँहरूको अलिकति भावना
भएको कुरा गर्दा के भयो त भन्दैछु त।
के
मेरो नाम हर्क साम्पाङ हो होइन, मेरो नाम हर्क साम्पाङ हो, तपाईँको यो क्यामेरा हो, यो मेरो दुईटा मोबाइल हो, यो भन्दा के भयो त होइन?
मेयर साहब, के प्रसङ्गमा
हामीलाई सोधेर राखेको होइन, तर जे भए पनि हामीले सहयोग गर्छौँ भनेर मैले चाहिँ नि गर्ने काम मेरो अधिकारभित्र भ्याएको कुरा मैले गरेँ। अब यो हामीलाई सोधेर राखेको होइन भन्ने कुरामा मन दुखाउँछ भने मेरो भन्नु के छ र? नमस्ते गर्छु सबैलाई है।
मेयर साहब तपाईँले
म यस्तै छु, जस्तो सुकै भए पनि त्यो एउटा गीत छ नि होइन, त्यो हेर्नुहोस्।
मेयर साहब, के प्रसङ्गमा चाहिँ तपाईँले त्यो
अब उहाँहरू यति धेरै आएर बसिराख्नुहुन्छ है। छानबिन समिति भने त 5 जनाको है, उहाँहरू आफै बस्दा हुँदैन। अब जस्तै छानबिन समिति भनेको त मूल्याङ्कन समिति पनि होला नि त होइन। जस्तै जाँचको कपी काट्ने मान्छे भनौँ न, तपाईँलाई 5वटा विद्यार्थीको कपी काट्न दिइयो है, अनि कपी काट्दै गर्दा 5जना विद्यार्थी अगाडि आएर चाहिँ मलाई यति नम्बर दिनुहोस्, त्यो मिलेकै छ त्यो मिलेको छैन भन्न पाउँछ? छानबिन समितिलाई त काम गर्न दिनु पर्यो नि होइन र? काम गर्ने वातावरण हुनु पर्यो। अब उहाँहरूले चाहिँ त्यो खालको कुरा गरे, हिजो अस्ति गरेन, यस्तो गरेन, उस्तो गरेन। हाम्रो चाहिँ नि तपाईँको चाहिँ कर्मचारीहरूलाई त्यति धेरै हेप्नु पनि हुँदैन। हेर्नुहोस्, म जनताको प्रतिनिधि हो, साथसाथै कर्मचारीहरूको तपाईँको चाहिँ के हुँदैछ कसो हुँदैछ उनीहरूको सुरक्षा गर्नु जिम्मा पनि हो नि मेरो, होइन? हो कि न भन्नु न। अनि कर्मचारी अधिकृत लेभलको कर्मचारीको चाहिँ ल्यापटप बक्सिङले हानेर कुचाइदियो भन्दै कम्प्लेन गर्नु आउँछ बिचरा है। कति सहने हौ सहनु पनि। अब देख्नु भएन, हेर्दा हेर्दै मेरो चाहिँ कार्यकक्ष तोडफोड गरे, मलाई हिर्काउनु खोजे होइन त्यो है।
हो तपाईँ
को म एक्लो चाहिँ तपाईँको एउटा व्यक्ति हो हर्क साम्पाङ, आज व्यक्ति हो हर्क साम्पाङ होइन होला नि त है। सरकारको प्रमुख हो म, यो व्यवस्थाको तपाईँको चाहिँ प्रतिनिधित्व गर्छु मैले होइन र? कि यो व्यवस्था नमान्ने त यहाँ अब है, जो जसलाई जे जे गर्नु मन लाग्ने त्यही गर्ने जङ्गल त होइन होला यो त। यदि त्यो व्यवस्था मान्ने हो भने त एउटा मर्यादा हुन्छ नि त है। रक्सीको भट्टी पनि तोडफोड गर्न पाइँदैन गाँठे, पाइन्छ? जाँड खाएँ भन्दैमा रक्सी भट्टी टङ टङ र टुङटुङ गर्न पाइन्छ? पाइँदैन नि। भनिसकेपछि नगर सरकार प्रमुखको कार्यालय तोडफोड गर्न पाइन्छ होला त? उहाँहरू आफै कस्तो हुनुहुन्छ भन्ने हेर्नु न पहिला, मैले के भने भन्ने कुरा होइन, राइट कुरा।
त्यो भावनामा अलिकति भन्ने हो।
उहाँहरूले गर्दाखेरि उहाँहरू को रहेछन् भन्ने कुरा त देखिएको छ त। सञ्चालकसँगै मजाले फोटो खिचिरहेछ साथीहरूले है। भनिसकेपछि त उहाँहरू त अब के रहेछ भन्ने त अब फोटोले देखाइरहेछ। पिक्चर स्पिक्स 1000 वर्ड्स होइन, हो कि न? तस्बिरले जे बोल्छ त्यो त शब्दले बोलिरहनु पर्दैन। त्यस्ता कुराहरू थुप्रै देखिराखिएको छ। अनि त्यस पछाडि तपाईँको चाहिँ नि उहाँहरू आएर चाहिँ ए न्याय दिलाउँछु भन्ने है, चोर भनेको छ मलाई है। ल त बरालाई मैले तपाईँको चाहिँ पीडितलाई मलाई नसोधी राखेन भनेर के अरे राखेन भनेर सत्य कुरा गरे हो। अब हर्क साम्पाङले के चोर्यो त, यो पत्ता लगाउनु पऱ्यो होला नि त है। दलाल भनेको छ मलाई है, भनेपछि हर्क साम्पाङले दलाली कहाँ गर्यो त्यो पनि त पत्ता लगाउनु पऱ्यो होला नि त होइन र?
मेयर र मेयर दुवैलाई भनेको छ।
दुवैलाई भनेको छ। अब ती व्यक्तिहरूले ती कुराहरू प्रमाणित नगरुन्जेलसम्म यस्तै हो होइन। हामी चाहिँ तपाईँको कानुनी कारबाहीमा जान्छौँ, के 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 हुन्छ अब हेर्दैछौँ है। त्यो त्यसले गर्दाखेरि मन दुखाउ गर्नुपर्ने कुरा केही छैन। हेर्नु यहाँनिर
त्यो जो सिधा साझा थिए नि सर, सोझा त्यही त उहाँ हो
उहाँहरूको पक्षमा त म छँदैछु त, त्यही भएर त अब लेटर गयो, सम्पत्ति रोका अब हुने लेटर गइसक्यो, त्यो उहाँहरूको पक्षमा होइन त, त्यही रिस्क गरेको भए त म गर्दिनँ भनिदिन्थेँ नि होइन।
होइन, जस्तै
मैले के अरे आदेश नदिँदा चल्दैन होला, नगरपालिका खुसी चल्ने त कुरा होइन होला,
हिजो त्यहाँ आउने केही पीडितहरूले चाहिँ अब के भन्नुभयो भने हामीले पनि गल्ती गऱ्यौँ, हामी उहाँलाई सरी भन्छौँ पनि भन्नुभयो। तपाईँले पनि
पर्दैन त्यो सरी किन भन्ने गइसकेको के अरे बन्दुकबाट चाहिँ नालबाट निस्किसकेको गोली फर्केर फर्किन्छ र फर्किँदैन।
होइन,
उहाँहरूले जे बोल्नुभयो बोल्नुभयो है। त्यो मैले उ गरेँ, समाजले मूल्याङ्कन गरिसक्यो त।
तपाईँले पनि त्यो खालको
समाजले मूल्याङ्कन, समाजलाई छोडिदिउँ न, समाजभन्दा ठुलो इभ्यालुएटर को छ आज?
त्यो
ए झुकेर पनि फुट्दो रहेछ, ए मेरो टाइम झुकेरै फुट्या भन्थ्यो होला होइन?
त्यो भन्ने पनि एउटा आएको छ नि।
होइन, त्यस्तो हुँदैन कुरा हो, त्यस्तो हुँदैन। अब थाहा हुन्छ, अहिले नभन्नु होइन।
वास्तवमा अब यो अभियान कसरी अगाडि बढ्छ त्यो बारे केही भनिदिनु न।
यो बराको जुन समस्या छ, सबै अरू जनताहरू बाहिरबाट के भनेको छ भने त्यो निशाने पकुवाको यो सर्दुको यो जुन हाम्रो अहिले गर्दै श्रमदानहरू रोकिन्छ भनेर कुरा गर्छन्, तर यो रोकिँदैन। त्यो बराले गर्दा रोकिने कारण किन भनेदेखि त्यो बराको भनेको आफ्नो त्यो सम्पत्तिको कुरो हो। उनीहरूको आफ्नो त्यो बरामा अब नेपाल राष्ट्रमा ब्याङ्क छैन त्यहाँ, त्यो अब धेरै ब्याज दिन्छु भनेर जनताले त्यहाँ गएर राखेर पैसा गरेको हो। अहिले मलाई युकेबाट फोन आएको थियो, त्यसपट्टि हाम्रो छैन, केही पनि छैन। मलाई अब सबैले भन्छन् त्यो बरा हामीलाई टच हुँदैन, यो मेरो प्रोजेक्ट कन्टिन्यू हुन्छ। यो अहिले पाइप किन्नलाई उहाँ मारामार भएछ, पैसा आएको छ मलाई, पैसा आइरहेछ, पाइप लिएर आउँदैछु। यी जनता यहाँ देखिहाल्नु होला, आज यो पानी परेर पो अलिक थोरै आएको त, पानी नपरोस् त यहाँ मान्छे सबै आउँछन्। किनभने अहिले जनता चेतना फैलिएको छ, चेतनामूलक भइसकेको छ। देशको विकास गर्नु नदिने भनेको चाहिँ अब यही पहिलेका पुरानो सिस्टमले रहेछ, पहिलेका चलन चल्ती गर्नेहरूले बिगारेको रहेछ। अब अहिले तपाईँको यहाँ केही फरकै पर्दैन। अहिले अब मान्छे जति आइरहेछ मजाले, आज गिटी कुट्यो, झन् एउटा ट्र्याक्टरले नाट्ने जति नै हामीले कुट्यौँ होला।
हजुर हजुर
अझै भएन भनेदेखि अब भोलि अब त्यो प्रोग्राम हुँदैछ, सामानहरू भोलि त्यहाँ ट्याङ्कीको लागि त्यो जुन अहिले हाइड्रो पावर निकाल्ने भन्ने ठाउँमा एउटा ट्याङ्की बन्दैछ, त्यो ट्याङ्की चाहिँ अहिले फलाम काटेर नगरपालिकामा पानी अफिसमा तयारी हुँदैछ। भोलि आएर जाली बुन्नेहरू यहाँ सबै छन्, यहाँ हाम्रा यी दाजुहरू, भाइहरू, भतिजाहरू सबै यहाँ तैनात छन्। त्यो बराले गर्दा रोकिन्छ भन्ने होइन, यो त सानो उपस्थिति हो। अघि नै यहाँ थुप्रै मान्छे गइसक्यो। अनि त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो श्रमदान त अभियान त रोक्दैन, कसैले रोक्दा सक्दैन।
हाम्रो यता श्रमदानको अभियानमा कुनै असर हुँदैन।
अब मलाई भनिरहेको छ मेरो छिमेकीहरूले, अब टन्नै हामी जान्छौँ, यहाँ कसैले रोक्दा रोकिने होइन। यहाँ त भनिरहेछ अब बरामा ऋण गर्ने त कति आएका छन् मान्छेहरू, उनीहरूले भन्छन् यो अलिकति राजनीतिकरण भयो,